जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय श्रीराम दाजु।
के छ हाल खबर साथी? यस्तो राम्रो मौका फाइनेन्सले दिइरहेछ है त। अब लिने नलिने साथीहरूको हातमा छ। फेरि मैले भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र बाइङ सेलिङ डिसिजन गर्नु होला। तर योभन्दा राम्रो मौका हुन सक्दैन जस्तो लाग्छ मलाई, किनभने यो भनेको पर्फेक्ट हो हैन। तपाईँको आजको दिनमा यति सस्तोमा। हजुर,
हजुर, डोल्टीमा पनि हुनुहुन्छ क्या हो?
कहाँ डोल्टी सोल्टीमा हुन्छ, यस्तो केही नभएको स्क्रिप्टहरू यहाँसम्म पुर्याइदिएका छन् होइन,
हजुर हजुर।
रातो भइसकेको छ होइन साथीहरू।
हो गुरु हो।
हो सर।
मलाई एउटा कुरा चाहिँ के ट्रस्ट छ भन्दाखेरि जुन दिन मार्केटले अलिकति मात्रै फर्किने बाटो खोज्यो भने नि फाइनेन्सले चाहिँ चार भित्ता माथि उफ्रिन्छ जस्तो चाहिँ लाग्छ कि।
त्यो त पक्कै पनि।
हजुर, हो नि सर। अघि पनि देखियो नि, मार्केट अलिकति बढ्दाखेरि 20-25 अङ्क बढ्दाखेरि लगभग सेन्चुरी हानिसकेको थियो फाइनेन्सले होइन। 3-3.5%ले चाहिँ पुरै फाइनेन्स इन्डेक्स बढिसकेको थियो।
अहिले पनि हेर्नुहोस् नि, 21 पोइन्टले बढिसकेको छ साथीहरू, किन चिन्ता होइन। लिनुहोस्, यो हेर्नुहोस्, कसैलाई 80मा दिनु छ, 1280मा 1 लाख कित्ता बाहिर छ एनएफएसमा। के को रोइलो, के को रोइलो बाबा, दिनुहोस्।
दिपेन्द्र सरले तल तल तगारो मात्रै राखिदियो भने पनि आफै बढ्ने रहेछ क्या सर। तगारो हटाइदिने बित्तिकै घटिहाल्दो रहेछ सर। तगारो तपाईँले राखिदिइराख्नु मात्रै, तल मात्रै राखिदियो भने पनि बढ्ने रहेछ कि सर।
ए बाबा, त्यो तरिका छ होइन। अब यो यस विषयमा डिस्कसन भन्दा पनि होइन, अब आज के हुन्छ त्यतातिर लागौँ साथीहरू। अहिले आगो बाल्नेवाला छ फाइनेन्सले, 33 पोइन्टले बढिसक्यो फाइनेन्स कुरा गर्दा गर्दै होइन। कसैलाई सस्तोमा सेयर फाल्नु छ भने झ्याप्पै लिँदा हुन्छ।
जय सर, नमस्ते।
नमस्कार हजुर।
सर, मैले त मौकाको फाइदा लिएँ सर, तल तल।
हो
हजुर।
ल, खुसी लाग्छ साथीभाइहरूले पैसा कमाउँछ, जहिले खुसी लाग्छ।
एसएसपिएल टिआरओएफएल एकदम लोमा जहाँ लोमा गएको थिएँ तैँनिर किन्दै सर।
एकदम।
Thank you sir.
हेर्नुहोस्, आज सेलरै छैनन् होइन। ल 13 पोइन्ट बढिसक्यो बजार, यता 45 पोइन्ट बढिसक्यो फाइनेन्स। भित्ता होइन, हामी भित्ता फुटाउने गरी बढ्छौँ कि, बुझ्नुभयो?
आगो निभाउनेलाई पानीमा भाँडामा पानी बोकिराख्नु दिनुपर्छ गुरु। हामी आगो बाल्दै गर्नुपर्छ।
सरले बिच बिचमा आएर यस्तो जोस दिइराख्नु पर्यो क्या।
जस्तो दिइहाल्छौँ नि साथीहरू। यहाँ कोही कोही पापीहरू पनि छन् कि हामीहरूको बिचमा, के गर्ने?
दिपेन्द्र सर, हजुरको स्टाइल धेरैले यो कपी गरे नि, यो अप्पर साङ्गेमा पनि ठ्याक्क हजुरको स्टाइल लास्टको 15 सेकेन्डमा सर्किट लगाइदिन्छ।
ठिक छ नि, राम्रो। साथीहरू 72 पोइन्टले बढिसक्यो है फाइनेन्स।
सेन्चुरी पुऱ्याउनु पर्यो सर।
सेन्चुरी त लागिहाल्छ, के ठुलो
आज माथि लाँदै तल झार्दै कित्ता खुसी हो सर।
गुरु तपाईँ मात्र छ नि गुरु, अरू को छ र हाम्रो लागि?
होइन।
सेन्चुरी मात्रै होइन, डबल सेन्चुरी नै देख्न पाइन्छ जस्तो लाग्छ मलाई छिट्टै फाइनेन्समा है।
ल 77 पोइन्ट बढ्यो है।
एन्सर कुन हो? तपाईँले अघि 10,000 भने मलाई त भन्नु पर्यो सुटुक्क।
के हजुर, 3%ले बढिसक्यो फाइनेन्स।
ल एनएफएस पनि ग्रिन भयो है।
एनएफएस त रेन्जहरू खोलिएछ, हेरौँ।
एनएफएस त एभरग्रिन हो नि।
सही कुरा।
आज त मार्केट हरियो देख्न पाइयो, ल रमाइलो भयो, सास आयो।
80 पोइन्टले फाइनेन्स, 80 पोइन्टले फाइनेन्स बढ्यो है।
अँ, वाउ।
एनएफएस त सरको मुटुको टुक्रा होला है सर।
हजुर
हाम्रो नि हो है।
हेर्नुहोस् न के के गर्दै जान्छ, बस समयले बताउँछ।
यो जवाफ त दिने मान्छे हो नि म, होइन? कडा जवाफ चाहिँ दिन्छु, हेर्नु नै भएको छ हरेक कुरामा साथीहरू।
दिपेनजी नमस्कार।
नमस्कार साथीहरू, बल्दैछ है आगो, आगो बल्दैछ। आज त बाल्ने नै हो आगो, होइन साथीहरू? के भन्नुहुन्छ?
हो नि गुरु, धुवा चाहिँ कति बजी निकाल्ने गुरु?
धुवा त 3 बजे निस्किन्छ नि।
आगो बाल्ने अरू त कसले गर्न सक्छ र?
होइन, हजुर सबैले सक्ने हो नि।
आगो त धुवा नै आउन नपाउने गरी आगो निक्लिँदैछ है।
धुवा आउनु त सकियो नि साथी हो।
सोना दिदीको लागि यसै गरीबाट प्रेस गर्नुपर्ने भयो।
आगो बल्न नसक्दा चाहिँ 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 धुवा बल्छ।
मैले जहिले पनि भने साथीहरूलाई एभरेज आउट गर्नुहोस् है, एभरेज आउट गर्नुहोस्, होइन? अब तपाईँ हेर्नुहोस्, हिजो 1400मा पाइरहेको एनएफएस 1400 कति थियो हिजो? 1400 थियो नि हिजो, 1400 कति थियो?
हिजो 1400मा खुलेर पछि 1200 कति थियो?
1400 कति पुगेको थियो नि हिजो,
थियो 1420 थियो।
1420 पुगेको थियो हिजो।
होइन? 1420बाट अहिले 1300मा पाउँदा पनि नखाने, पछि त्यही मान्छेहरूले 1500, 1600, 1700, 2000, 2600मा खाएर फेरि यहाँ आएर रोइलो गर्छन्, हामी त मर्यौँ, हामीले तपाईँले भनेर किन्यौँ। एभरेज गर्न भन्दै होइन, खुरुक्क एभरेज गर्नु नि।
हजुरको खुसी धेरैबेर नटिक्ला जस्तो छ।
त्यस्तो केही छैन साथी, त्यस्तो चिन्ता लिनु पर्दैन, माथि तल हुन्छ, तर हामी त साथमा छौँ नि, किन टेन्सन? के को टेन्सन हामीलाई? ल भन्नुहोस् त। हाम्रा स्क्रिप्टहरू बढे पुग्यो नि, हाम्रा स्क्रिप्टहरू आज सबै बढ्छन्। मार्केट 100 पोइन्ट तल गए पनि फाइनेन्स हरियो हुन्छ। ल अहिले कसैलाई त्यो डाउट छ भने बाजी थाप्दा हुन्छ, फेरि बाजी थाप्यो
ल अब कसैलाई केही भन्नु छ? तिमीहरू अहिले बोलेपछि सिद्धियो।
होइन। म फेरि मैले यो कन्फिडेन्सको लागि फेरि कुनै जुवा सुवा खेल्न खोजेको होइन, फेरि भन्छ नि।
हो, कन्फिडेन्सको लागि भनेको है, कसैलाई पनि बाइसेलको लागि होइन।
ल 10-10 करोड बाजी ल दिपेन्द्र सर।
दिपेन्द्र सरलाई तिमीहरू पुर्याउँछौ यार, भित्र नै पुर्याउँछ तिमीहरूले, ठिक छ। आज मार्केट जति खस्किए पनि फाइनेन्समा चाहिँ हामीसँग पुरै असलाहरू छन्। अब यस्तो हुन्छ कि बिस्तारै युटर्न हान्छ नि, वात वातै जान्छ कि माथि, जहिलेको प्र्याक्टिस त्यही हो। जस्तो बिस्तारै तल आयो, वात वातै तल आयो नि, त्यस्तै माथि जाने पनि क्रम त्यही हो कि साथी।
हजुर। हजुर।
त्यही त, आज चाहिँ अब जान्छ जस्तो पनि लागिरहेको छ सर अब।
ल 30 पोइन्ट बढ्यो, उता 88 पोइन्ट बढिसक्यो फाइनेन्स।
तर आज फाइनेन्स राम्रो गर्ला जस्तो छ सर।
दाइ आज खुसी हुनुहुन्छ किन हो दाइ?
आज अब सेन्चुरी देख्न पाइन्छ त फाइनेन्समा।
सेन्चुरी होइन, डबल सेन्चुरी।
दिपेन्द्र सर आज अलिक खुसी नै हुनुहुन्छ त दिपेन्द्र।
आज हिजो गएकोलाई ठ्याक्क कभर गर्छ कि आज अब ओभरअलमा।
दाइ कहिले चाहिँ दुखी हुनुभएको देख्नु भएको थियो तपाईँहरूले?